त्यस कारणले गर्दाखेरि जनता सबभन्दा ठुलो कुरो चाहिँ जनता हो, जनताको मन जित्नुपर्छ भनेर भन्नुहुन्थ्यो कि उहाँले।
अहिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जनताको मन जित्दै गएको देख्नुहुन्छ तपाईँ?
अहिले एकदमै जनताको मन चाहिँ जित्यो हुन्छ। अब हाम्रो के छ भने दाइले त पहिलादेखि नै भन्नुहुन्थ्यो होइन, हाम्रो फाउन्डर प्रेसिडेन्टज्यूले, अब हाम्रो सङ्गठन चाहिँ हामीले चाहिँ कसैलाई कुट्नु पिट्नु लुट्नु यो हाम्रो सिद्धान्तमा छैन, यसो गर्नु हुँदैन होइन। त्यस कारणले गर्दाखेरि हामीले पनि त्यो गऱ्यौँ न। अहिले अब जानु सङ्गठन जन्मिकन अहिले 30-35 वर्ष भइसक्यो, हामीले कसैलाई कुटेको छैन, कसैलाई पिटेको छैन होइन, कसैलाई लुटेको छैन, कसैलाई पनि ढाँटेको छैनौँ। हाम्रो सङ्गठन भनेको एकदम विशुद्ध सङ्गठन, राम्रो सङ्गठन हो। अब अरू पार्टीको त भनौँ साँच्चै अब कुनै पनि पार्टीले चाहिँ अब जनतालाई नलुटेको छैन होइन। माओवादीले जनता सबै अब लुटपाट गर्यो होइन, जनतालाई काट्यो, अब सङ्घर्षमा होमायो, लुट्नु लगायो होइन। त्यसले गर्दा
त्यो बेला माओवादी कालमा चाहिँ यहाँको मङ्गोलहरूको अवस्था चाहिँ कस्तो थियो त्यो बेलामा?
त्यतिखेरको अवस्था, माओवादी आउँदाखेरिको अवस्था, माओवादी आउँदाखेरिको अवस्था चाहिँ के हो भने त्यतिखेर चाहिँ हामीले चाहिँ दाइले के भन्नुभयो भने अब यो माओवादी अब बिस्तारै पश्चिमबाट चाहिँ एउटा माओवादी भन्ने पार्टी खोल्छ, त्यो पार्टीले चाहिँ हामी मङ्गोलहरूलाई नै खत्तम गर्नको लागि जन्माएको हो होइन।
हजुर,
अब पश्चिममा हाम्रै मान्छे मगर, गुरुङ, राई, लिम्बूहरूले चाहिँ अब यो माओवादीमा चाहिँ अब प्रवेश गराएको छ होइन, बुझेको छैन, उनीहरूले सबै पसेको छ। अब उनीहरू त अब हतियारको क्रान्ति गर्छ, अनि त्यस कारणले गर्दाखेरि अब त्यो लडाइँबाट चाहिँ हामी जोगिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ उहाँले चाहिँ भनौँ हाम्रो कार्यक्रम नै हामीले स्थगित गऱ्यौँ। तर मिटिङ चाहिँ हाम्रो चाहिँ भइरहन्थ्यो, आन्तरिक मिटिङहरू भइरहन्थ्यो।
भित्रभित्र आन्तरिक रूपमा चाहिँ तपाईँहरू
अनि
र यो बेला चाहिँ त्यो बेलामा पनि तपाईँहरूले चुनाव लडेर आउनुभयो, तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ 18 वर्ष दर्ता दिएन भन्ने कुराहरू आइरहेको छ नि त अहिले।
हजुर चुनाव चाहिँ लड्यो हामीले। हजुर
अनि तपाईँहरूले चाहिँ कसरी चुनाव लड्नुभयो?
होइन, त्यो दर्ता नदिए तापनि स्वतन्त्र उसबाट चाहिँ चुनाव लड्नु पाइन्थ्यो नि त।
तपाईँहरू स्वतन्त्र उम्मेदवार बनेर
स्वतन्त्र उम्मेदवारबाट चाहिँ चुनावमा भाग लिनु पाइन्थ्यो। मैले पनि दुईपल्ट चाहिँ त्यसरी लडेँ।
तपाईँले स्वतन्त्र उम्मेदवार बनेर चुनाव लड्दै गर्दा के थियो तपाईँको चुनाव चिन्ह?
पहिला चुनाव चिन्ह त्यो 56 सालको चुनाव चिन्ह चाहिँ मेरो कितली थियो।
के थियो?
अनि त्यस पछाडिको 72 सालतिर होला, त्यसमा चाहिँ मैले फेरि चुनाव चिन्ह भाले नै पाएँ।
ए, त्यो बेला 72 सालमा चाहिँ दर्ता भइसकेको थियो कि त्यो कारणले तपाईँले चाहिँ भाले चुनाव चिन्हमा लड्नु।
त्यो पाएँ मैले चाहिँ, भइसकेको थियो, दर्ता भइसकेको थियो। हजुर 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 मैले पनि अब देशभरि व्यापी नै अब त्यो चुनाव चिन्ह भालेमा नै हामीले भाग लियौँ हामी।
र अहिले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब सरकार चलाउने, सरकारमा पुग्ने भन्ने कुराहरू आइरहेछ नि त होइन?
हजुर
के छ तयारी तपाईँहरूको?
अहिले त पहिलाको भन्दा धेरै राम्रो छ होइन। सङ्गठनमा धेरै युवाहरू, पढे लेखेका युवाहरू पनि होइन प्रशस्त मात्रामा हुनुहुन्छ। अहिले त हाम्रो भाइहरूले जितेर गएको खण्डमा होइन, जनताले विश्वास गरेर जिताएको खण्डमा हाम्रो भाइहरूले होइन, हाम्रो कार्यकर्ताहरूले, हाम्रो नेताजीहरूले चाहिँ होइन, युवा नेताजीहरूले चाहिँ सजिलै देश हाँक्नु सक्छ।
त्यो बेलामा चाहिँ थिएन त्यो सब।
त्यतिखेर त थिएन, त्यतिखेर चाहिँ अब जितेको भए पनि अब त्यो देश चलाउन सक्नु थिएन।
र गोपाल गुरुङज्यूले चाहिँ के के कुरा चाहिँ तपाईँहरूलाई त्यसरी सिकाउनु भयो राजनीतिमा चाहिँ?
उहाँले धेरै कुराहरू सिकाउनुहुन्थ्यो होइन, अब सङ्गठन कसरी चलाउने होइन, देश कसरी चलाउने, त्यो यस्तो विभिन्न किसिमहरूमा उहाँले त्यस्तै त्यो प्रशंसाहरू दिइरहनुहुन्थ्यो हामीलाई।
तपाईँले त मङ्गोल नेसनल अर्गनाइजेसनलाई जुन मङ्गोल नेसनल अर्गनाइजेसनको अहिलेको रिसर्च सेन्टर बनाउनको लागि पनि जग्गा दान गर्नुभएको भन्ने कुराहरू पाइन्छ होइन?
हजुर हजुर
अनि कसरी भयो त्यो जग्गा दान चाहिँ तपाईँहरूबाट?
ए मैले जग्गा दान चाहिँ कसरी गरेँ भन्ने विषयमा सोध्नुभएको।
हजुर
त्यो चाहिँ यस्तो भयो, म सङ्गठनमा लागेको थिइनँ होइन।
हजुर
अनि मेरो विचारमा चाहिँ के आयो भने हामी यो तामाङ, गुरुङ, मगर होइन, यो मङ्गोल समुदायको मान्छेहरू चाहिँ बुद्धिस्ट नै रहेछौँ होइन।
हजुर
अब नेपालमा चाहिँ हामीलाई चाहिँ हामी बुद्धिस्टहरूलाई चाहिँ हिन्दू होइन, हिन्दूकरण गरेको रहेछ। त्यस कारणले गर्दाखेरि हामीले बुद्धको चाहिँ एउटा गुम्बा बनाउनु पाइयो भने, बुद्धको चाहिँ एउटा त्यहाँ मन्दिर राख्नु होइन, गुम्बा राख्नु पाइयो भने चाहिँ हाम्रो मान्छेहरू सबैजना त्यहाँ चाहिँ आउँछ होइन, आउँछ र अनि त्यो यता हिन्दू धर्मलाई चाहिँ बाट चाहिँ उ गरेर आफ्नै होइन धर्ममा चाहिँ आउँछ र अनि त्यहाँ चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ होइन, हाम्रो मान्छेले बुझ्छ भनेर चाहिँ मैले त्यो गरेको थिएँ। त्यसको लागि चाहिँ मैले चाहिँ 2 कट्ठा जग्गा दिनु खोजेको थिएँ हाम्रो समाजको होइन साथीहरू मगर र धिमाल राईहरू थिए होइन।
हजुर
मैले कुरो राख्दाखेरि उहाँले त्यो विषयमा चाहिँ सक्नु भएन क्या। नसकेपछि अनि त्यो मैले 2 कट्ठा चाहिँ बुद्धको लागि गुम्बाको लागि दिन्छु भन्ने कुरो त्यो स्थगित रह्यो। त्यतिकै त्यो त्यस पछाडि चाहिँ अनि फेरि अब एमएनओ आयो होइन, सङ्गठन आइसकेपछि दाइसँग म जोडिनु पुगेँ।
हजुर।
दाइसँग जोडिनु पुगिसकेपछि उहाँले खोइ कसरी थाहा पाउनुभयो त्यो मलाई थाहा छैन होइन। उहाँले मलाई एक्कासी भन्नुभयो, भाइ तिमीले कहाँनिर 2 कट्ठा जग्गा चाहिँ गुम्बालाई दिन्छु भनेको थियौ अरे, त्यो जग्गा चाहिँ मलाई देऊ न भनेर भन्नुभयो। अनि हो दाइ, मैले चाहिँ अब गुम्बाको लागि चाहिँ 2 कट्ठा जग्गा दिन्छु भनेको थिएँ, त्यो जग्गा चाहिँ यो प्रोपर्टीको हो होइन।
हजुर।
अनि त्यो जग्गा त मैले बेचेँ दाइ भने। अनि त्यसो भए ठिकै छ नि त, अब मलाई 2 कट्ठा चाहिँदैन, एउटा सानो घडेरी चाहिँ आँट्ने खालको चाहिँ मलाई भित्ता देऊ भनेर भनेको। मैले अनि हुन्छ भने। अनि त्यही भएर चाहिँ मैले यो 15 धुर जग्गा चाहिँ यहाँ दिएँ।
तपाईँलाई यो जग्गा दिएपछि अहिले चाहिँ अरू पार्टीका दलका मान्छेहरू चाहिँ आफूले लिनको लागि तल्लीन हुन्छ, तपाईँले चाहिँ दिन लाग्नुहुन्थ्यो होइन, यो प्रेरणा चाहिँ कसरी आयो तपाईँलाई दिनुपर्छ भन्ने प्रेरणा?
होइन, यो प्रेरणा चाहिँ मलाई चाहिँ कसरी आयो भने अब यहाँ मैले के देखेँ भने हाम्रो धिमाल समुदायमा, मगर समुदायमा होइन, मङ्गोल समुदायमा धेरै धेरै जग्गाहरू थियो क्या। तर त्यो उहाँहरूको जग्गा चाहिँ बिस्तारै बिस्तारै सिद्धियो होइन, आखिर एक दिन त सिद्धिँदो रहेछ। तर अनि हामीले एउटा यो इतिहास बनाउनको लागि चाहिँ केही न केही योगदान चाहिँ गर्नुपर्छ भन्ने कुरो चाहिँ मैले एउटा शिक्षा पाएको थिएँ होइन। त्यस कारण हामीले चाहिँ अब आखिर एक दिन त मरिन्छ नि होइन, त्यसको लागि त्यो इतिहास रच्नको लागि चाहिँ हामीले केही योगदान दिनुपर्ने रहेछ भन्ने कुरो चाहिँ मैले चाहिँ बुझेर मैले त्यो 15 धुर जग्गा चाहिँ मैले अब त्यतिखेर त अब सङ्गठनको नाममा हुँदैन थियो, अहिले पनि छैन छन् त होइन, तर उहाँ हाम्रो दाइकै नाममा चाहिँ फाउन्डर प्रेसिडेन्टको नाममा चाहिँ मैले पास गरिदिएँ।
र यो मङ्गोल नेसनल अर्गनाइजेसनले फेरि अब चुनाव लड्दैछ होइन, यो चुनाव लड्दै गर्दा चाहिँ तपाईँ पनि उम्मेदवार दिँदै हुनुहुन्छ कि के छ तपाईँ?
हजुर, अब यसपालिको चुनावमा प्रत्यक्षबाट चाहिँ म उठ्दिनँ होइन।
हजुर
प्रत्यक्षमा पहिला त म दुईपल्ट उठेँ होइन, भाग लिएँ।
हजुर
त्यस पछाडि चाहिँ मैले चाहिँ हाम्रो सन्तोष तामाङज्यू होइन, अहिले मूल सचिव हुनुहुन्छ उहाँले चाहिँ मैले चाहिँ जिम्मा दिएको छु होइन।
हजुर।
अहिले उहाँ दुईपल्ट लडिसक्नु भएको छ। त्यस पछाडि चाहिँ म चाहिँ समानुपातिकमा चाहिँ लड्दैछु र अब फेरि लड्नु परेको खण्डमा म समानुपातिकबाटै भाग लिनुपर्छ होला भन्ने मैले सोचेको छु।
तपाईँ र तपाईँसँग जुन महामानव डाक्टर गोपाल गुरुङज्यू र तपाईँहरू सँगै सहकार्य गर्दै हिँड्दै गर्दा महामानव डाक्टर गोपाल गुरुङज्यूसँग त्यस्तो जो बिर्सिनै नसक्ने क्षण चाहिँ के छ तपाईँसँग?
हजुर, उहाँसँग बिर्सिनै नसकिने कुराहरू त थुप्रै छ होइन, तर सबभन्दा ठुलो कुरो चाहिँ उहाँले जुन यो नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हुनुपर्छ भन्ने कुरा गर्नुभयो नि त। अनि त्यसको विषयमा हामीलाई स्पष्ट पार्नुभयो होइन।
हजुर।
लोकतन्त्रले चाहिँ नेपालको अथवा जुनसुकै देशको पनि एउटा गरिब जनताको छोराले पनि त्यो देशको चाहिँ राष्ट्रपति बन्नु पाउँछ होइन। त्यस कारणले गर्दाखेरि लोकतन्त्र जुनसुकै देशको जनताको लागि चाहिँ लोकतन्त्र चाहिँ एकदम आवश्यक रहेछ भन्ने कुरो मैले बुझेँ। अनि धर्मनिरपेक्ष पनि उहाँले बताउनु भयो। धर्मनिरपेक्ष कुरा चाहिँ अब के हो भने अब धर्मनिरपेक्ष पनि आवश्यक छ। धर्मनिरपेक्षको चाहिँ अर्थ के हो भने अब नेपालमा मात्रै नभएर जुनसुकै देशमा पनि धर्मनिरपेक्ष भयो भने त्यो जुनसुकै समुदायको पनि धर्महरू चाहिँ बाँच्दो रहेछ होइन। त्यो देशको जुनसुकै समुदायले पनि आफ्नो आफ्नो धर्म चाहिँ मान्नु पाउँछ होइन। त्यसमा चाहिँ कुनै हस्तक्षेप गर्नु पाइँदैन, कसैले कसैको धर्मलाई चाहिँ हस्तक्षेप गर्नु पाइँदैन। त्यस कारणले गर्दाखेरि त्यो धर्मनिरपेक्ष आवश्यक रहेछ भन्ने कुरो मैले महसुस गरेँ होइन। अनि प्रान्तीयता होइन, प्रान्तीयतामा भने अब केन्द्रीकृतमा चाहिँ अब हाम्रो मान्छे त्यहाँ पुग्नु सक्दैन होइन। प्रान्तीयता भयो भने त हाम्रो मान्छे पनि त्यो ठाउँमा पुग्नु सक्छ होइन भनेर चाहिँ उहाँले चाहिँ बताइदिनु भएको थियो। र हामीले हाम्रो मान्छे प्रान्तमा त धेरै नै अब हाम्रो सङ्गठनको नभए पनि होइन, एमाले काङ्ग्रेस माओवादीबाट भए पनि अब प्रान्तमा त जित्यो नि त। त्यसरी चाहिँ हाम्रो मान्छेले त्यो ठाउँमा चाहिँ पुग्नु सक्दो रहेछ भनेर चाहिँ पुग्छ भाइ भनेर भन्नुभएको थियो, त्यो पुग्यो। अब हामी नपुग्नु बेग्लै कुरा हो। अब हामीले त अहिले जनताले अब विश्वास गरेको छैन होइन, चिनेको छैन। तर अब बिस्तारै बिस्तारै जनताले पनि चिनिसकेको छ होइन।
अब
खास अहिलेसम्म मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँले भन्दै गरेको हामीले जनताले चिन्न सकेन, बुझ्न सकेन भन्दै गर्दा त्यो कारण चाहिँ के थियो?
हजुर
मङ्गोल नेसनल अर्गनाइजेसनलाई जनताले चिन्न नसक्नु, बुझ्न नसक्नु कारण चाहिँ?
त्यो कारण चाहिँ के हो भने अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा हिन्दू आर्य बाहुन क्षेत्रीयलाई चाहिँ देशबाट खेद्छ होइन, अनि त्यहाँबाट काट्छ अरे, नाक तास्छ अरे भन्ने एउटा भुइँ फिजाएको छ नि त। त्यस कारणले गर्दाखेरि अनि जनताले त्यही कुरो अब फेरि त्यो विपक्षीहरूले त्यसैलाई चाहिँ अगाडि बढाउँदो रहेछ कि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ एउटा यो मान्छे काट्ने पार्टी हो होइन, बाहुन क्षेत्री खेद्ने पार्टी हो भनेर चाहिँ त्यो भुइँ फिजाइदिएको छ। अनि जनताहरू त्यही अब बाहुन क्षेत्री पनि त्यही भएर डराउँदैछ, डराएको छ। तर हाम्रो सिद्धान्त चाहिँ त्यो होइन। अब हाम्रो चाहिँ के हो भने खेद्ने कसरी खेद्ने भने जस्तै अब पञ्चलाई बहुदलीय व्यवस्थाले खेद्यो होइन, खेद्यो, राणालाई पनि त अनि पञ्चायतले खेद्यो होइन, गर्यो नि त होइन, त्यो त काटमार गरेर त होइन होइन, एउटा नीति हुन्छ नि त, त्यसले त्यसरी खेद्ने हो नि त। जस्तै अब हाम्रो जुनसुकै ठाउँमा पनि सधैँ एउटै त प्रधान के अरे मेयर हुँदैन नि त, अर्को 5 वर्षमा अर्कोले जित्छ, अर्को 5 वर्षमा त्यो हो। त्यसरी चाहिँ होइन चुनावबाट चाहिँ उसलाई फ्याँक्ने, फ्याँकेपछि चाहिँ खेदेकै बराबर भयो होइन उसलाई। अनि त्यस्तै अब के अरे जस्तै अब हामीले देखिरहेको छौँ कहिले चाहिँ अब एमाले जित्छ, कहिले कङ्ग्रेसले जित्छ, कहिले माओवादीले जित्छ नि त होइन। तर त्यो चाहिँ अब जनताले चाहिँ अब बुझिदियो भने होइन हामीलाई पनि जिताउन सक्छ नि त। तर हाम्रो चाहिँ विचार चाहिँ के हो भने बाहुन क्षेत्रीलाई काट्ने खेद्ने त्यो हाम्रो सिद्धान्त चाहिँ होइन। तर त्यो चाहिँ कुरो चाहिँ नबुझेर हो। त्यो चाहिँ के भने चुनावबाट चाहिँ हामीले जितेर अनि त्यो ठाउँ हामी पुग्ने हो
तर मङ्गोल नेसनल अर्गनाइजेसन त बाहुन छेत्री विरोधी पार्टी हो भनेर त्यसरी आइरहेछ, बाहुन छेत्रीको भने समर्थन छैन, कसरी जितेर
होइन, त्यो नबुझेर हो। हामी बाहुन क्षेत्री होइन, त्यो त उसबाट हो नि त, राजनीतिक हो नि त। अब सिधै खुकुरीले काट्ने, बन्जरोले काट्ने, लुट्ने पिट्ने त्यो त हाम्रो सिद्धान्तमै छैन होइन।
भोलि त बाहुन छेत्रीले भोट हाल्ला र मङ्गोल नेसनल अर्गनाइजेसनलाई
उनीहरूले भोट हाल्नु पनि सक्छ, हाल्नु पनि पर्छ, हाल्नु पनि सक्छ। उनीहरूले हाल्यो, हामीले जितायो, हामीलाई समर्थन गरेर जितायो भने पनि हामीले उनीहरूलाई काट्ने खेद्ने पिट्ने त होइन। मैले अघि भने नि होइन, जस्तै अब पञ्चायतलाई कसले खेद्यो त भन्दाखेरि बहुदलीय व्यवस्थाले होइन, एमाले काङ्ग्रेस माओवादीले खेद्यो नि त होइन। त्यस्तै अनि त्यस पछाडि अनि के अरे एमाले काङ्ग्रेसलाई पनि त माओवादीले चुनावमा जितेर एकपल्ट त होइन जित्यो नि त, सत्तामा पुग्यो नि। हो यसरी चाहिँ त्यो खेद्ने भनेको हो। त्यसको कुरो चाहिँ त्यसरी चाहिँ बुझ्नुपर्छ हामीले।
भनेपछि अरूले चाहिँ भ्रम पारेका।
त्यो सबै भ्रम हो, त्यो नबुझेर हो। अब साँच्चै भनौँ भने हाम्रो सङ्गठन, मैले अघि पनि भने, हाम्रो सङ्गठनले त अहिलेसम्म कसैलाई कुटेको पनि छैन, कसैलाई काटेको पनि छैन, कसैलाई लुटेको पनि छैन, कसैलाई पिटेको छैन, कसैलाई जबरजस्ती चन्दा पनि मागेको छैन होइन। माओवादीले त हतियार लिएर गएर चाहिँ अब यति लाख रुपियाँ दिन्छ भने दिए, होइन तेरो ज्यानको खतरा छ भनेर भन्ने होइन। अनि त्यहाँ गएर खसी काटिदिने होइन, जबरजस्ती पैसा माग्ने, जबरजस्ती अब त्यो लडाइँमा हिँड भन्दा चाहिँ अब मान्छेले लिएर गयो होइन। त्यो त हामीले गरेका छैनौँ र त्यो गरेको पनि छैन र त्यो गर्दैनौँ पनि, हाम्रो त्यो सिद्धान्तमै छैन। तर पनि के छ भने अब मान्छेले त्यो के अरे विपक्षीले चाहिँ अब उल्टो कुरो सुनाइदिएको हुनाले चाहिँ अनि त्यहाँ जनताहरू चाहिँ हामीदेखि चाहिँ अब डराउँदो रहेछ। त्यस कारण हामीसँग डराउनु पर्ने कुनै स्थिति आवश्यक छैन।
महामानव डाक्टर गोपाल गुरुङजी चाहिँ पहिला जेल टेल पनि सर्नुभयो होइन उहाँको जीवनमा, अनि तपाईँहरूले पनि के त्यस्तो खालको परिस्थिति भोग्नु पर्यो पछिल्लो चरण?
हजुर हजुर। जेल नेल भोग्ने विषयमा मैले चाहिँ 8 दिन चाहिँ हिरासतमा बस्नुपर्ने भयो।
हजुर,
म त्यो चाहिँ के हो भने यो विराटनगरमा श्रीनिवासलाई गोली कसले हान्यो होइन, त्यो श्रीनिवासलाई चाहिँ गोली हानेको कारणले चाहिँ अनि त्यो श्रीनिवासलाई गोली चाहिँ एमएनएको मान्छेले हानेको अथवा हान्नु लाएको भनेर चाहिँ एउटा आरोप होइन त्यो रहेछ।
किन?
अनि त्यस विषयमा चाहिँ म घरमा सुतिराखेको थिएँ होइन। म सुतिराखेको बेलामा मलाई सन्चो पनि थिएन। म सुतिराखेको बेलामा चाहिँ दुईजना मान्छे आयो पल्सर बाइकमा। अनि आइसकेपछि शान्तिलाल धिमालको घर यही हो भनेर सोध्यो। अनि मेरो परिवारले पनि यही हो भनेर भनिदियो। अनि म पनि जुरुक्क उठेँ, कार्यकर्ताहरू पो मलाई भेट्न आयो कि भनेर म उठेँ। उठेर तपाईँ नै हो शान्तिलाल धिमाल भनेर फेरि सोध्यो।
हजुर,
अनि मैले भने हो भने, तल झर्नुहोस् न भन्यो।
अनि हुन्छ भनेर म तल झरेँ। अनि किन के को लागि खोज्नु भएको थियो मलाई भनेर भने, तपाईँले तल बोलाएको छ जिल्लामा, सोधपुछ छ अरे भनेर भन्यो। मैले पनि साधारण सम्झेँ। मैले चाहिँ साधारण सम्झेँ भने के भने अब एमएनओको विषयमा चाहिँ सोध्छ होला होइन, यो सङ्गठनको विषयमा, अनि सङ्गठनको अब अलिकति पुरानो कार्यकर्ता भएको हुनाले मसँग धेरै कुराहरू चाहिँ बुझ्नु खोजेको होला भन्ने मैले सोचेँ। अनि मैले पनि हुन्छ भने। अनि त्यहाँबाट मुखसुख धोएर लुगा लाएर चाहिँ, लुगा पनि मैले साधारण लाएँ, एउटा त पेन्ट त यही हो होइन, यो पेन्ट त यही हो। अनि त्यहाँबाट लुगा लाएर मैले मेरो गाडी बाइक नै स्टार्ट गर्नु खोजेको थिएँ। अनि उनीहरूले के भन्यो भने तपाईँले गाडी नलानुहोस्, यही गाडीमा जाउँ, भरे हामी यही गाडीमा ल्याइदिन्छौँ भनेर भन्यो, यही बाइकमा ल्याइदिन्छौँ भनेर भन्यो। त्यसो भनेपछि अनि फेरि त्यतिखेर चाहिँ उनीहरूले के भन्यो भने हामी चाहिँ प्रहरी हो भन्यो। अनि प्रहरी हो भनेपछि त्यति ठिकै छ भने। अनि केही कुराहरू बुझ्नु खोजेको होला, म जान्छु भनेर चाहिँ मैले चाहिँ भनेँ। अनि त्यहाँबाट त्यो उनीहरूले मलाई चढायो, चढाइसकेपछि त्यहाँदेखि त्यो लग्यो। लगिसकेपछि त्यहाँदेखि मैले कान्छा छोरालाई बाटोमा भेटाएँ। अनि कान्छा छोरालाई मैले मलाई प्रहरीले लाँदैछ, हाम्रो सन्तोषहरू, श्याम, तल हाम्रो प्रेसिडेन्टलाई चाहिँ म भान्जा भन्छु नि त, सबैलाई खबर गर्नु है, मलाई चाहिँ काँकरभिट्टामा लाँदैछ अरे, के त्यति मात्रै भन्नु भए सिट कुदायो। अनि कुद्दै गर्दाखेरि फेरि त्यहाँदेखि हाम्रो प्रेसिडेन्टज्यूको अगाडि म पुगेँ, मलाई देख्नुभएछ उहाँहरूले। त्यतिखेर हाम्रो सन्तोषजी, दिलीप, हाम्रो दिलीप भाइ, सायद श्याम भतिज पनि हुनुहुन्थ्यो होला, हाम्रो प्रेसिडेन्टज्यूसँग चाहिँ बात मात्रै हुँदो रहेछ।
हजुर।
अनि त्यो बाइकमा मलाई चाहिँ बिचमा राखेर कुदाएर लगेको देख्नुभएछ। अनि होइन बाबाले आज बाबै आज कहाँ जाँदैछ, बिचमा राखेको छ गाडी स्पिड कुदेर जाँदैछ भनेर चाहिँ एउटा शङ्का भएछ। अनि एकैछिनमा हाम्रो भानुले फोन गरेपछि उनीहरू पनि अब हच्कियो होइन, चिन्तित भयो। अनि त्यहाँदेखि उनीहरू पनि लखा ल अब हामी त जानुपर्छ भनेर चाहिँ उहाँहरू पनि पछ्याउनु थाल्नुभयो होइन। अनि मलाई अनि तल त्यो दोकानदेखि खालमा पुगेपछि चाहिँ मलाई पनि एउटा शङ्का भयो क्या, यिनीहरू प्रहरी नै हो कि अब त्यो फिरौती भन्छ नि होइन, अपहरणकारी पो हो कि भने, प्रहरी नै हो भने त ठिकै छ, अब अपहरणकारी हो भने त मलाई त समस्या हुन्छ भन्ने मैले त्यो सोचेँ।
अपहरणकारी।
अब जे भए पनि अब मेरो उम्किने बाटो त थिएन होइन। अनि मैले त्यहाँदेखि ठिकै छ भने उनीहरूले लाने चाहिँ सिधै थानामै लग्यो, काँकरभिट्टा थानामा लग्यो। त्यहाँ लगेर अनि मलाई चाहिँ बाहिर राख्यो, त्यो हिरासतको बाहिर एउटा लामो बेन्च हुन्छ त्यहाँ राख्यो। त्यहाँ राखिसकेपछि एकैछिनमा त्यो हाम्रो कार्यकर्ता ट्याम्मै भरिगयो। भरिएपछि अनि कार्यकर्ताले के के सोधेको पनि त्यो थाहा भएन, किन ल्याइयो, उहाँले के गल्ती गरेको छ भने त्यो के त्यसको क्वेसनहरू गर्यो होला। त्यो गरिसकेपछि फेरि त्यहाँबाट मलाई उठाएर फेरि अफिसभित्र क्या सोधपुछ गर्ने ठाउँमा चाहिँ मलाई होल्यो। होलिसकेपछि त्यहाँभित्र राख्यो। अनि त्यहाँ अनि मैले सोधेँ, मलाई तपाईँले ल्याउनुको कारण चाहिँ के हो, होइन म पनि बुझ्नु पाऊँ, तपाईँले त मेरो विषयमा चाहिँ होइन त्यो केही कुराहरू बुझ्नुको लागि चाहिँ तपाईँलाई लिन आएको भनेर भनेको थियो अघि, अनि खोइ त अनि कोही पनि आउँदैन त सोधपुछ गर्नु भनेर भने, पख्नुहोस् न पख्नुहोस् न भनेर भन्यो। अनि एकछिनमा फेरि त्यहाँबाट लु तपाईँ निस्किनुहोस् भनेर भन्यो। अनि त्यो अफिसबाट बाहिर निकाल्यो। बाहिर निकालिसकेपछि यता पुलिसको गाडी चाहिँ तयारी रहेछ क्या। अनि ठ्याक्कै मलाई लगेर पुलिसको गाडीमा हाल्यो। अनि पुलिसको गाडीमा हालिसकेपछि मैले अनि धेरै विचार गरेँ, यहाँ त ठुलो षड्यन्त्र भएछ होइन, ठुलै षड्यन्त्र भएछ, त्यही भएर मलाई अब पक्रेर ल्यायो। अहिले अब यो प्रहरीको गाडीमा पनि हाल्यो, अब मलाई कहाँ लान्छ मलाई थाहा छैन भनेपछि उनीहरूले चाहिँ चन्द्रगढी लाने भन्थ्यो। अनि तर अनि त्यो ठ्याक्कै त्यो गाडी त्यो थानाबाट निकालेपछि गेटमा पुगेपछि मलाई फेरि हतकडी लगायो क्या। अनि हतकडी लगाइसकेपछि झन् मैले शङ्का गरेँ, म माथि चाहिँ ठुलै षड्यन्त्र भएको रहेछ भन्ने मैले बुझेँ। अनि त्यतिखेरसम्म मसँग चाहिँ मोबाइल थियो। अनि मैले भने मलाई चाहिँ अब चन्द्रगढी लाँदैछ अरे भने, लान्छ अरे भनेर भने। अनि भाइहरू सबै चन्द्रगढी कुद्यो। अनि चन्द्रगढी गइसकेपछि फेरि मलाई सिधै त पश्चिम लग्यो क्या, चन्द्रगढी लगेर पश्चिम लग्यो। पश्चिम लगेर ठ्याक्कै धुलारीमा फेरि उतार्यो। त्यो पुलिसको गाडीबाट उतारेर मलाई चाहिँ फेरि बसमा चढाइदियो, नागरिक बसमा। त्यो नागरिक बसमा चढाएर अनि मेरो दुईपट्टि चाहिँ पुलिस राइफलसहित नै बस्यो होइन, मलाई गार्ड गरेको होला त्यो। अनि त्यहाँबाट अनि पुलिसको गाडी फर्क्यो, मलाई त्यो गाडीमा लग्यो अब पश्चिम। पश्चिम लगिसकेपछि फेरि मैले फोन गरेँ, मलाई चन्द्रगढी होइन, मलाई त पश्चिम के अरे उर्लाबारी लाने अरे भनेर भने। अनि फेरि चन्द्रगढी जाने भएर फेरि फर्केर फेरि अनि त्यहाँदेखि पछ्याउँदै आएछ, अनि आउनुभएछ। अनि मलाई लगेको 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 ठाउँ ठाउँमा रोक्छ। अनि साँझमा चाहिँ मलाई चाहिँ उर्लाबारी पुर्यायो। साँझमा चाहिँ उर्लाबारी पुर्याएर त्यहाँ मलाई चाहिँ ओह्रालेर अनि ठानमा हाल्यो। त्यो थानमा हालिसकेपछि चाहिँ त्यहाँबाट मेरो चस्मा पनि खोसिदियो, अनि मोबाइल पनि खोसिदियो, पेटी पनि खोसिदियो, अनि त्यो मैले खाने दबाईहरू पनि खोसिदियो होइन, केही पनि दिएन। म त्यहाँदेखि अनि मान्छे त्यहाँदेखि मबाट सम्पर्क हुनै सकेन क्या, त्यस्तो भयो। अनि त्यस पछाडि चाहिँ अनि त्यहाँभित्र हाल्यो मलाई क्या, त्यो हिरासतभित्र।
हजुर।
हिरासतभित्र हालेपछि म पनि अनि चिन्तित भएँ, झोक्रिएर बसेको थिएँ क्या।
हजुर।
झोक्रिएर बसेपछि त्यहाँको त्यो हिरासतभित्रको मान्छेले चाहिँ मलाई, दाइ के को लागि तपाईँलाई किन ल्यायो, के को लागि के भएर ल्यायो भनेर भन्यो। भाइ मलाई केही थाहा छैन, म त सुतिराखेको मान्छे, एक्कासी मलाई चाहिँ लिएर आयो भनेर भने। अनि उनीहरूले भन्यो चिन्ता नगर्नु, छोरा मान्छे हो, जेल लिनु पर्ने पर्छ, यस्तै हो, यो राम्रो मान्छेलाई ल्याउँदैन यहाँ, नराम्रो मान्छेलाई मात्रै ल्याउँछ, यस्तै हो, हामीलाई पनि त्यस्तै हो, त्यसै गऱ्यो भनेर भने। अनि त्यहाँदेखि ठिकै छ भन्यो। अनि 9 बजीतिर, 9 होइन 8 बजीतिर होला, फेरि मलाई बोलायो। बोलाएर त्यहाँ सोधपुछ गर्दो रहेछ। अब त्यो इन्सपेक्टर हो कि को हो त्यो त म त चिनिनँ होइन। अनि उसले सोध्यो तपाईँले ल्याउनुको कारण चाहिँ के हो थाहा छ भनेर। म थाहा छैन भने। त्यही बुझ्नु खोज्दैछु म, अब किन ल्यायो, किन मलाई ल्याउनु भयो तपाईँहरूले, मलाई भनिदिनुहोस् भनेर भने। अनि तपाईँको पार्टीले चाहिँ विराटनगरमा एकजना श्रीनिवास भन्ने पुजारीलाई चाहिँ गोली हानेको छ अरे, त्यसमा चाहिँ तपाईँहरूको पार्टीको हात छ अरे भनेर भने। अनि मैले भने त्यो श्रीनिवास भनेको त हामीले चिनेको छैन होइन, उसँग हाम्रो कुनै दुश्मनी नै छैन। अनि अर्को कुरो विराटनगरमा गएकै छुइनँ, मैले विराटनगर देखेकै छुइनँ होइन। अब हामी हाम्रो सङ्गठनले कसरी चाहिँ उ गर्छ होइन। एकजना त्यो के तामाङ, डेभिड तामाङले त्यो पर्चा पनि फालेको छ अरे भने। अनि मैले भने डेभिड तामाङ भनेको हाम्रो सङ्गठनमै छैन, चिन्नुको त परे जाओस्, त्यो डेभिड तामाङ भनेको चाहिँ हाम्रो सङ्गठनमा छैन, त्यसो नाम गरेको मान्छे हामी चिन्दैनौँ पनि जान्दैनौँ पनि होइन। अनि त्यो जुन चाहिँ त्यो एउटा पत्र फालेको छ भने त्यो पत्र हामीले पनि फालेको होइन, त्यो कसले फालेको त्यो हामीलाई थाहा छैन, मलाई थाहा छैन भनेर भने। अनि त्यहाँबाट ए भन्यो, त्यहाँदेखि ल जानुहोस् भने फेरि मलाई हिरासतमा हालिदियो। त्यहाँबाट हालिदियो क्या। त्यहाँदेखि फेरि अनि एकछिनमा अनि हाम्रो मणि भाइ सन्तोषहरू सबैजना गुटुटु त्यहाँ आइपुगेछ क्या। आइपुग्नु भएपछि त्यहाँ अब त्यो के के सोधपुछ हो त्यो चाहिँ मलाई थाहा भएन होइन। अनि त्यति उहाँहरू सोधपुछ गरेर अनि
तपाईँले यातना दिने काम चाहिँ भयो कि भएन?
यातना त दिएन, केही भएन त्यस्तो चाहिँ, यातना दिने कामहरू केही पनि भएन।
कुटपिट त्यस्तो?
अनि त्यस पछाडि अनि मैले चाहिँ हाम्रो मेरो छोराहरूलाई भानुहरूलाई भने मलाई अब जाडो हुन्छ होला, एउटा ब्ल्याङ्केट चाहिँ ल्याइदिनु भन्यो थियो। अनि त्यहाँबाट ब्ल्याङ्केट किनेर ल्याइदियो। अनि पछि उनीहरू चाहिँ कता गयो मलाई थाहा भएन होइन, भाइहरू हाम्रो कार्यकर्ताहरू कता जानुभएको त थाहा भएन। अनि फेरि 9 बजीतिर मलाई फेरि पुलिसको गाडीमा हाल्यो। अब 9 बजी राति पुलिसको गाडीमा हालेपछि मलाई पनि फेरि एउटा एक किसिमको त्रास भयो नि त, कतै लगेर अब गोली ठोक्ने हो के भन्ने होइन। अनि फेरि मैले के भने यसो ठोक्यो भने ठिकै छ, सहित हुन्छ नि होइन, आखिर कार्यकर्ताहरूले सबै देखेको छ मलाई होइन, भोलि उनीहरूले खोज्छ होइन भनेर चाहिँ मैले त्यो उ गरेर त्यहाँदेखि अनि सोधेँ फेरि मैले, मलाई कहाँ लान आँट्नु भएको भन्दाखेरि तपाईँ बिरामी हुनुहुन्छ अरे, तपाईँलाई चाहिँ चेक गराउनु चाहिँ हस्पिटल लाने भनेर भन्यो त्यहाँ पुलिसहरूले। नभन्दै मलाई हस्पिटलै पुर्यायो। फेरि हस्पिटल पुर्याएर अनि चेक गरेर प्रेसर अलिकति बढेको रहेछ, अनि प्रेसरको दबाई दियो। अनि दबाई दिएपछि फेरि त्यो ठानाको छेउ तल्लोपट्टि चाहिँ फेरि झगडा भएछ, कुटपिट भएछ। अनि प्रहरीहरू उता गयो, उता गइसकेपछि त्यहाँदेखि त्यो झगडा गर्ने मान्छेले त भेटेन, अनि नभेटेपछि अनि फेरि फर्केर आएर अनि त्यहाँबाट फेरि मलाई लिएर फेरि त्यही नै उलाबारीमै राख्यो। म एक रात त्यहाँ बसेँ। अनि भोलिपल्ट चाहिँ के गर्दो रहेछ भने त्यो अब उर्लाबारी थानाले चाहिँ यता यो अर्को ठानालाई दिँदो रहेछ होइन, मङ्गलबारले चाहिँ बेलबारीले त्यसरी दिँदै दिँदै लाँदो रहेछ कि एकैचोटि नलाँदो रहेछ। अनि त्यो जहाँ पुर्याउँछ त्यहाँ फेरि त्यही सोध्दो रहेछ, तपाईँलाई के कारणले आयो, मैले चाहिँ बताइदिनु पर्ने होइन, यस्तो यस्तो कारण रहेछ, त्यो त मलाई थाहा छैन, हामी चिन्दैनौँ पनि जान्दैनौँ पनि, त्यो हामीले गरेको पनि होइन भनेर चाहिँ बताउँदै जानुपर्ने भयो। अनि त्यसो गरेपछि त्यहाँदेखि बिस्तारै बिस्तारै अनि त्यहाँबाट उर्लाबारीले मङ्गलबारी, मङ्गलबारीले बेलबारी, बेलबारीले फेरि अनि बेलबारीले मात्रै उता हरैचा भन्दैछ नि तल, अनि हरैचाले चाहिँ अनि मलाई डाइरेक्ट लग्यो। अनि डाइरेक्ट लगेर अनि त्यहाँदेखि विराटनगर पुर्यायो। विराटनगर पुर्याइसकेपछि त्यहाँबाट फेरि अनि त्यहाँ त्यो फेरि सबै खोसिदियो मोबाइलहरू, त्यो उर्लाबारीले चाहिँ दिएको थियो उता लाने बेलामा। अनि फेरि भोलि त्यहाँ पुगेपछि फेरि सबै खोसिदियो। खोसेर अनि हिरासतमा मलाई हाल्यो। अनि त्यहाँ हालिसकेपछि अनि त्यहाँ त अब कोही चिनेको छैन अब हिरासतमा हो। अनि त्यहाँको मान्छेले फेरि सोध्यो, एकजना सुनकाण्डमा परेको रहेछ शेर्पा, यहीँ चारेलेको रहेछ, त्यो मान्छे त्यहाँको डन रहेछ क्या, त्यो हिरासतभित्रको चाहिँ डन रहेछ। अनि तपाईँ के थरी हो भने मैले धिमाल हो भने, घर कहाँ हो भने मेरो झापा हो भने। अनि उसको भेनाको नाम उसले भन्यो, धनबहादुर धिमाललाई चिन्नुहुन्छ भने चिन्छु, मेरो भाइ हो भने। अनि फल्नालाई भने मेरो ज्वाइँको नाम पनि भन्यो, मेरो ज्वाइँ हो भनेपछि त्यो मान्छेले मलाई ढोक्यो फेरि, दाजु तपाईँ दाजु पो हुँदो रहेछ भनेर ढोक्यो हो। अनि त्यहाँबाट त मलाई त त्यहाँ धेरै राम्रो भइगयो होइन, त्यहाँको डोनले चाहिँ मलाई नै अब ढोकेपछि त म त धेरै राम्रो भएँ नि त होइन, मलाई त त्यहाँ पनि कुरो भएन। अनि त्यसको भोलिपल्ट त हाम्रो कार्यकर्ताहरू सबै त्यहाँ गएर मलाई भेट्नु होइन, ढोकामा जाँदै जय मङ्गल जय मङ्गल गर्छ नि त। अनि त्यहाँको मान्छेले चाहिँ फेरि के भन्यो भने त्यो हिरासतमा मसँग बसेको मान्छेले के हो भने तपाईँको मान्छे त थोरै त आउँदैन त हो भने, तपाईँ त ठुलै मान्छे हो कि क्या हो भनेर भन्छ हो। होइन, त्यत्रो खासै ठुलो मान्छे त होइन, एउटा सङ्गठनको चाहिँ कार्यकर्ता हो म पनि भनेर। ए अनि कसैले स्याउ ल्याइदिन्छ, कसैले केले बिस्कुट ल्याइदिन्छ, त्यो चाहिँ मैले सबैले बाँडिदिन्थेँ। अनि सबैजना त्यहाँको मान्छेहरू चाहिँ मबाट चाहिँ खुसी भयो होइन। अनि त्यहाँ कसैले त्यसो मासु पनि ल्याइदिन्थ्यो हो, मासु भात, मासु पनि बाँडिदिएकोले गर्दाखेरि त्यहाँदेखि त्यो त्यहाँ मेरो त अनि लुगा पनि धोइदिनु खोज्ने, जिउ मालिसहरू पनि गरिदिनु खोज्यो, तर मैले दिइनँ, त्यस्तो सबै दिइनँ क्या, मैले दिइनँ।
र त्यो बेलामा तपाईँहरूले जुन श्रीनिवासको कुरा आउँदै गर्दा चाहिँ अनि तपाईँलाई चाहिँ लिएर जानुको मूल कारण चाहिँ के थियो त्यहाँ चाहिँ?
मूल कारण त मैले अघि भनेँ नि, त्यहाँ त्यो श्रीनिवास भन्नेलाई चाहिँ गोलीले हानेको रहेछ होइन।
हजुर।
अनि त्यो श्रीनिवासलाई गोलीले हानेको कारणले त्यसमा चाहिँ मलाई मुछेको रहेछ क्या, मलाई मात्रै होइन सङ्गठनले नै मुछेको रहेछ। तपाईँहरूकै सङ्गठनले अथवा तपाईँले चाहिँ अर्डर दिनुभएको अरे भनेर मलाई भनेको रहेछ क्या। म त चिन्दिनँ त, अब न उसँग के दुश्मनी छ होइन, म श्रीनिवास भनेको त म चिन्दै त चिन्दिनँ, उसँग मेरो के को दुश्मनी, मैले किन उसलाई हान्ने, अब मैले हतियार चलाउनु जानेको भए पो मैले हान्ने होइन, न हामीसँग हतियार होस्।
त्यो प्रहरीहरूले चाहिँ के त्यो तपाईँले नै गरेको हो, तपाईँले नै स्वीकार्नुहोस् भन्ने खालको कुराहरू केही आए?
त्यो अन्तिममा चाहिँ भयो। त्यो अन्तिममा भनेको तपाईँको 8 गते ए 8 दिनको बेलुकाखेरि मलाई माथि लगेर अनुसन्धान गर्यो होइन, सोधपुछ गर्यो। सोधपुछमा चाहिँ के भन्यो भने त्यो त्यहाँको त्यो एकजना अब त्यो इन्सपेक्टर या डिआइजी के हो त्यो अब मैले सोधिनँ पनि होइन, उहाँले चाहिँ के भन्नुभयो भने यो श्रीनिवासलाई चाहिँ अब तपाईँहरूको पार्टीले गोली ठोकेको अरे, त्यहाँ अब त्यही सोध्यो।
हजुर।
अनि मैले सबै कुरो बताएँ, होइन अब हाम्रो चाहिँ अब त्यो सिद्धान्तमै त्यही छैन, कसैलाई गोली हान्ने, कसैलाई कुट्ने पिट्ने लुट्ने त्यो हाम्रो सिद्धान्तमै छैन र हामी त्यसो पनि गर्दैनौँ, गरेको पनि छैनौँ र गर्दैनौँ पनि। र त्यो गोली हान्ने पनि हामी होइन, हाम्रो सङ्गठनले गरेको होइन र मैले पनि अर्डर दिएको होइन, म त्यस्तो काम पनि गर्दिनँ। मैले अझसम्म कसैलाई कुटेको पनि छैन, पिटेको पनि छैन, हामी त्यसो गर्दैनौँ, हाम्रो सिद्धान्तमै त्यो छँदै छैन होइन। अनि अर्को कुरो अब डेभिड तामाङ भन्नुहुन्छ, डेभिड तामाङ हामी चिन्दै चिन्दैनौँ, त्यो पर्चा पनि हामीले छापेको होइन होइन भनेर त्यो मैले भनिसकेपछि त्यहाँबाट त्यो हाम्रो त्यो मलाई सोधपुछ गर्ने एकजना अब डिएसपी हो या के हो त्यो म त होइन, इन्सपेक्टर त्यो म अब चिन्दिनँ। उहाँले चाहिँ के भन्नुभयो भने अनि मेरो ज्वाइँको चाहिँ उहाँ साथी हुँदो रहेछ, मेरो ज्वाइँ रामबाबु धिमालको चाहिँ क्लास फ्रेन्ड रहेछ। अनि तपाईँ चाहिँ मेरो साथीको चाहिँ ससुरा हुँदो रहेछ, बुवा हुनुहुँदो रहेछ, त्यस कारणले गर्दाखेरि मेरो पनि तपाईँ बुवा हो, तपाईँ साह्रै सोझो मान्छे हुनुहुँदो रहेछ, हुन त धिमालहरू सोझै हुन्छ, त तपाईँ पनि सोझै हुनुहुँदो रहेछ। अब यसो गरौँ बुवा, अब मैले चाहिँ होइन सङ्गठनले चाहिँ हो भनेर भन्नु न भनेर भन्नुभयो है। मलाई त्यसरी भन्नु लाग्यो होइन, मैले चाहिँ होइन सङ्गठनले चाहिँ हो भनेर चाहिँ तपाईँले स्वीकार गर्नुहोस् भन्नुहोस्, त्यहाँबाट हामी तपाईँलाई छोडिदिन्छौँ भनेर भन्नुभयो। अनि मैले भने हेर्नुहोस् सर, मैले पनि होइन सङ्गठनले पनि होइन, त्यो नभएको कुरो चाहिँ मैले भन्नु मिल्दैन। त्यस कारणले गर्दाखेरि अब त्यसो मैले भनिदिएँ होइन। मैले अघि पनि भने अब हाम्रो सङ्गठनको सिद्धान्तमै छैन त्यो होइन, हामी हतियारको क्रान्ति पनि गर्दैनौँ, अझसम्म कसैलाई कुटेको छैन, पिटेको छैन, लुटेको छैन, त्यो हाम्रो सिद्धान्तमै छैन र हामीले होइन भनेर भनेको छैन। ठिकै छ बुवा, त्यहाँबाट मलाई लगाएर फेरि हिरासतमा हालिदियो।
त्यसपछि तपाईँले छोड्नु हजुर,
अनि त्यहाँबाट भोलिपल्ट 9 गते चाहिँ फेरि हाम्रो मणि भाइहरू होइन सबैजना गएर चाहिँ त्यहाँ कुराकानी गरेर अब मेरो त्यो कुनै प्रमाण नभेटेपछि चाहिँ अनि फेरि मलाई छोडिदियो। मलाई त्यो कारबाही सार्बाही त केही पनि गरेन, दुःख दिने काम गरेन।
8-9 दिन चाहिँ तपाईँले दुःख चाहिँ पाए।
8 दिन चाहिँ म बसेँ, 9 दिनमा चाहिँ छुटेँ। अनि त्यस्तो
त्यसरी आउँदा चाहिँ पछिल्लो चरण चाहिँ के के भयो? त्यो बाहिर निस्किसकेपछिको माहौल चाहिँ कस्तो भयो?
माहौल त्यस बाहिर निस्किसकेपछि त्यस्तो नराम्रो माहौल त भएन, खासै भएन।
त्यस्तो भयो।
एउटा कार्यक्रम राखियो हाम्रो मोरङको भाइहरूले, त्यहाँ कार्यक्रम राख्यो।
हजुर हजुर
मैले त्यो सबै कुरो बताएँ, त्यही त्यो घटेको घटनाहरू होइन, मलाई अपहरण गरेर लगेको होइन, पक्रेर लगेको, अनि त्यहाँ छुटेको सबै कहानीहरू बताएँ।
हजुर।
त्यति नै हो।
तपाईँले हामी करिब करिब अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। तपाईँले यो आफ्नो जुन महत्त्वपूर्ण समय दिएर जुन एउटा अनुभवहरू जुन हामीलाई साट्नुभयो र आम लोक समुदायले सुन्ने बुझ्ने गरी तपाईँले हामीलाई भन्नुभयो र अन्त्यमा जाँदा जाँदै छुटे फुटेका कुराहरू तपाईँलाई जो राख्न मन लागेका कुराहरू केही छ भने भन्नुहोस् न।
हजुर। अन्तमा के भन्न चाहन्छु भने सम्पूर्ण आजको मेरो यो इन्टरभ्यू होइन अन्तर्वार्ता सुनिरहनु हुने देश तथा विदेशमा रहनुहुने हाम्रो एमएनओ कार्यकर्ताहरू होइन, शुभचिन्तक होइन, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब अहिलेको माहौलमा होइन मङ्गोल नेसनल अर्गनाइजेसनलाई कतिपय मान्छेले चाहिँ यो चाहिँ अब पश्चिमा देशबाट सञ्चालन भएको भनेर भनिदिइराखेको छ होइन, कसैले यो आतङ्ककारी पार्टी पनि भन्दो रहेछ।
हजुर।
तर हाम्रो सङ्गठन त्यो केही पश्चिमा यो उसबाट पनि चलेको होइन। हामी त आफ्नै होइन बलबुताले आफ्नै कार्यकर्ताको उसले हामी यो सङ्गठन चलिराखेको छ। अर्को कुरो मैले अघि पनि भने, हाम्रो सङ्गठनले अझसम्म कसैको एक पैसा लुटेको छैन, कसैलाई कुटेको छैन, कसैलाई पिटेको छैन, कसैलाई मारेको छैन होइन। त्यस कारणले गर्दाखेरि अब माओवादीले चाहिँ हतियारै चलायो, लुट्यो पिट्यो, त्यसलाई चाहिँ अब आतङ्कवादी पार्टी भन्दैन होइन। त्यसो त अब एमाले पनि मान्छे मारेकै हो, कङ्ग्रेसले पनि के अरे त्यो अहिलेको के अरे प्रधानमन्त्रीको श्रीमानले पनि त पैसा लुटेको नि त, हाइज्याक गरेको, त्यो पनि कुरो आइरहेको छ। त्यो पहिला पनि सुनेको हो मैले।
सुशीला।
त्यस्तो पार्टीहरूलाई चाहिँ अहिले जनताले चाहिँ मन पराइरहेछ। हामीले त कसैको पार्टी कुनै कसैको पैसा लुटेको छैन होइन, एक पैसा लुटेको छैन, हामी लुट्दैनौँ पनि होइन। त्यस्तो पार्टीहरूलाई चाहिँ राम्रो भनिरहेछ भने हामीले त अझसम्म कसै त्यो त्यस कारणले गर्दाखेरि म भन्छु के भने अब हामी त्यस्तो खालको पार्टी होइन, हामी लुट्ने पिट्ने होइन, धुत्ने ठग्ने, हामीलाई त हाम्रो फाउन्डर प्रेसिडेन्टले नै त्यस्तो कुरोहरू चाहिँ सिकाउनु भएन, त्यसो गर्नु हुँदैन भाइ भनेर भन्नुभयो। उहाँले चाहिँ सिधै हामीलाई चाहिँ बारम्बार भन्नुहुन्थ्यो यो हतियारको क्रान्ति चाहिँ राम्रो होइन होइन, विचारको क्रान्ति चाहिँ राम्रो हो। विचारको क्रान्ति भनेको चाहिँ चुनावबाट जाने हो, चुनावबाट जितेर जाने हो होइन। अघि पनि मैले धेरै कुराहरू बताएँ होइन, यो बाहुन छेत्रीलाई खेद्ने कुराहरू तपाईँले भन्नुभयो नि, बाहुन छेत्रीले खेद्ने होइन, हामी निर्वाचनबाट पो खेद्ने त, चुनावबाट चाहिँ जितेर चाहिँ होइन चाहिँ खेद्ने कुरा हो। जस्तै अब यो कुनै पनि गाउँ पञ्चायत होइन नगर उसमा अब यसपालि चाहिँ जस्तै हाम्रो उसमा पहिला अब रबिन कोइरालाले जितेको थियो भने त्यसपछि अर्को उसले जित्यो, हो यसरी चाहिँ जितेर जाने हो। त्यसपछि त्यसैले भन्छ नि खेदेको होइन, त्यसरी खेद्ने हो होइन। त्यसरी चाहिँ सत्ता चाहिँ अब के अरे परिवर्तन गर्ने हो।
परिवर्तन।
त्यस कारणले गर्दाखेरि अब हाम्रो सङ्गठनसँग चाहिँ डराउनु पर्दैन। हाम्रो सङ्गठन चाहिँ एउटा विशुद्ध सङ्गठन हो। हाम्रो सङ्गठनले कसैलाई पनि खेद्दैन, कसैले पनि। नेपालमा बस्ने सबै नेपाली जनता हो होइन, सबै नेपाली जनता चाहिँ सबै समान भएर चाहिँ बस्नुपर्छ होइन, समान तरिकाले चाहिँ हाम्रो सङ्गठनले चाहिँ हेर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यही जानकारी दिन चाहन्छु म। र यो सङ्गठनबाट तपाईँले चाहिँ कुनै चिन्ता लिनुपर्ने आवश्यकै छैन। तपाईँले निर्ढुक्क साथै चाहिँ हामीलाई सहयोग गर्नुभयो भने हाम्रो सङ्गठन एकपल्ट तपाईँले हाम्रो सङ्गठन पनि होइन सहयोग गर्नुहोस्। अब अरू पार्टीलाई त तपाईँले पटक पटक जिताएर पठाउनु भयो होइन, अनि त्यो पार्टीको नेताहरू कस्तो रहेछ भनेर तपाईँले चिनिसक्नु भएको छ। र अब अहिले पनि जेनजी भाइहरूले चाहिँ अब अस्ति होइन एक किसिमको चाहिँ आन्दोलन गर्यो, त्यसमा अब हामीले पनि सुन्यौँ घुसपेट भयो, हाइज्याक भयो होइन, त्यहाँ धेरै लुटपाट भयो, अनि त्यहाँबाट कुटपिट भयो, सिंह अब के अरे अफिसहरू जलाइयो, त्यो नहुनु पर्ने थियो होइन। अब त्यो त हाम्रो सङ्गठनको त्यसमा छैन, त्यसो गर्दैनौँ हामी त। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो सङ्गठन चाहिँ एकदम चाहिँ के एउटा शान्तिप्रिय होइन एउटा सङ्गठन भएको हुनाले फेरि पनि म चाहिँ तपाईँले अबको चुनावमा तपाईँले निर्दोषको साथ चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभयो भने तपाईँले डराउनु पर्दैन। यो सङ्गठनले चाहिँ सबैलाई समान तरिकाले चाहिँ हेर्छ, सहयोग गर्छ भन्ने चाहिँ म सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद। तपाईँले आफ्नो यो महत्त्वपूर्ण समय व्यस्त बातचित हामीलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। जय मङ्गोल।